हेलो, हाई, नमस्ते, welcome to back my YouTube channel Kumar Bista मोटो भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि विशेष दिन र विशेष फरक फरक श्रृङ्खलाको साथमा आज उपस्थित भएको छु। यतिखेर म चाहिँ पोखराकै रमणीय बस्ती यो बेगनास ताल घुमाउँदैछु आज भने। यतिखेर म चाहिँ यो सिसुवाको बाटो हुँदै म लेकनाथबाट नै यो सिसुवाबाट करिब करिब यो बेगनास तालको यात्रामा छु। यतिखेर म बेगनास ताल जाने भित्री बाटोहरूमा चाहिँ म हिँडिराखेको छु, पैदल यात्रा गरिराखेको छु। हामी धेरैजना छौँ, गर्मी एकदमै बढेको छ, गाडीहरू चाहिँ गुडिरहेको छ, तर आज पैदल यात्रा गरौँ भनेर आइयो। यता यो स्केट पार्क रहेछ, यहाँ चाहिँ स्केट पनि खेलाइदियो दिँदो रहेछ। आहा, कति रमाइलो छ यो बस्ती, यो बाटोहरूमा पुरै टाइल बिछाएको छ। यो पो हो त विकास, क्या रमाइलो छ, क्या रमणीय छ। यो पारिपट्टिको चाहिँ यो माछा पालन, यो चाहिँ माछा पालेको छ मजाले। यो कुलोमा चाहिँ बर्खा एकदमै माछा मार्न आउँछौँ हामी। म त्यतिखेर पनि तपाईँहरूलाई देखाउने छु। भने पारिपट्टि देखिएको चाहिँ अब बेगनास ताल अब मजाले देख्ने हो। अब यो सिँढी चढ्ने हो, मान्छेको घुइरो छ। यो फेरि यो पर्यटकीय स्थल हो जहाँ चाहिँ धेरै पर्यटकहरूको भिड हुने गर्दछ। साइकलहरू पनि लिएर आएर छन् दाइहरू। यो चाहिँ म सिँढी पार गर्दैछु भने अब म मजाले अब माथिको भ्यू देखाउने छु, मजाले मजाले। अब कति अग्लो हो यो सिँढी, कति धेरै माथि। वाउ, यो हो नि बेगनास ताल। मान्छेहरू चाहिँ यहाँ पौडी खेल्दै रहेछ, माछा मार्दै रहेछन्। यहाँ चाहिँ माछा पनि मार्न पाइन्छ अहिले चाहिँ यो तालमा। हामी पनि फेरि पौडी खेल्न आउनुपर्छ कुनै दिन। यहाँ चाहिँ मान्छेको यसरी घुइरो छ। यो चाहिँ मेरो दोस्तहरू भने पारिपट्टि सिन चाहिँ एकदमै राम्रो आइरहेछ। यो कुनापट्टि भने ताल ठुलो छ यो बेगनास ताल। यहाँ चाहिँ मान्छेहरूले माछा मजाले मारिरहेछ बल्छीमा। औ कति मर्छ त माछाहरू, हेर मिचल दाइ देखाउन पर्यो। भन्नु त कति मर्यो। दाइहरू चाहिँ तल सानो आवाजमा भनिरहेछ भने कसैले चाहिँ भिडियो सुट गरिरहेछ। गर्मी एकदम छ, तालमा चाहिँ मजाले पौडी खेल्न मन लागेको छ। जताततै माछा मारेको लय पुरै लर्को देखिन्छ। मसँग काम गर्ने दाइ पनि पो आएको रहेछ है त। यता चाहिँ कम्पमा पारिपट्टि भित्रपट्टि चाहिँ पुरै माछा पालिएको छ पारिपट्टि। यहाँ चाहिँ पुरै व्यक्तिहरूले माछा पालेको देखिन्छ। यो तलपट्टि राम्रो छ बाटोहरू, कसो टाइल बिछाइ सफासुफ गर्छ। यसरी निर्माण बनाएको चाहिँ मलाई चाहिँ एकदम रमणीय लाग्यो, शान्त लाग्यो। यहाँ चाहिँ माछा मजाले मार्दैछन् बुढोहरू। अब चाहिँ हामी पारिपट्टि जान्छौँ, डुङ्गा चढ्नेछौँ फेरि। आज चाहिँ मजाले साथीहरूसँग घुम्न पाइयो। क्या मजा छ, क्या मजा छ। Wow, very nice. तेरो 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 के हेरेको सबैजना माछा मारेको हेरेको हो। उफ, एउटा दिदी पनि आखान्, ऊ प्रेम दाइ तल मजाले झोलाभरि माछा छ नि फेरि तल। औ स्विट मोमेन्ट। यहाँ चाहिँ माछाहरू मजाले छोप्न पाउँदो रहेछ। सिनहरू चाहिँ एकदमै राम्रो देखिन्छ पारिपट्टि। हामी चाहिँ पारि कुना साइडमा जान्छौँ, कुनापट्टिमा। यहाँ चाहिँ मान्छेहरू मजाले माछा मारिराखेको छ। हामी चाहिँ यो बोट यतापट्टि आइसक्यौँ। केटाहरू चाहिँ मजाले घुरेर हेरिरहेछ पारिपट्टि।
आजभोलि बेसिजन भएर हुनसक्छ र बाटो बन्दैछ उतापट्टि हाइवेहरू, त्यस कारणले पनि पर्यटनहरू अलि कम पाउँदो रहेछ यहाँतिर। हेलो, के छ? सबैजना चाहिँ फोटो खिच्नमा बेस्ट छन्। ओह, तलपट्टि पनि। फेरि म फर्केर यतैपट्टि आएँ। अब जाँदैछु म पारिपट्टि। हिँड्दा हिँड्दै निन्द्रै पो लागिसक्यो हौ। यस्तरी बाटो चाहिँ मजाले बनाएको छ, सफा। यो चाहिँ एउटा विकास हो। यति ठुलो छ, आँखाको दृश्यले नै भ्याउँदैन। यो बेगनास ताल ठुलो छ, चौडाइको हिसाबले पनि, गहिराइ पनि धेरै छ भन्नमा सुनिन्छ। यो समथिङ 27 मिटर हो या 27 फुट, एक्ज्याक्ट थाहा भएन मलाई चाहिँ फेरि। पोज यहाँ चाहिँ सबैजनाले पोज दिइराखेको छन् आफ्नो तालमा। स्विट क्युटी के गरे अहिले यो कुकुर चाहिँ मजाले बाटोमा पल्टेको छ। गर्मी छ बिचरा। हामी चाहिँ पुल कटेर पारिपट्टि गयौँ। अब चाहिँ हामी यहाँको दृश्यहरू देख्नेछौँ, घुम्नेछौँ। मेरो साथीहरू चाहिँ मजाले फोटो खिच्दै राखेका छन्। पछि म चाहिँ अगाडि भ्लग बनाउँदै दौडिराखेको।